सिमसिम झरी पर्दैछ, बर्खा लाइसक्यो। मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो। मायाकै पिर सुर्ताले कलेजी खाइसक्यो। ढोग्दिया सबैजना निकै होला। मेरो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द अर्थात् प्यारा प्यारा मान्छेहरूलाई म लक्ष्मी बुढा सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट ढोग्दिया सबैजना निकै होला भन्ने आशा गरेकी छु। देखा, म आज पनि तम्रा माझनी भिडियो ल्याइकन आएकी छु। मैले सुरुमै गीत त गाएँ। देखा, आजको मौसम यस्तो छ कि बाहिर झिमी झिमी मेघ आएको छ। देखा, अब मेरो भाषा तमी नै बुझ्दा भनिकन मलाई थाहा छ, त्यही भएर म तपाईँहरूले बुझ्ने भाषा नै बोल्न चाहन्छु। बाहिर आकाशबाट पानी परिरहेको छ, तर म तपाईँहरूमाझ हाम्रो सहरिया बुहारी सिरियलको बारेमा जानकारी दिन आएकी छु। यस्तो भिडियो बनाउने वातावरण नै छैन, होइन, तर पनि मैले भिडियो बनाउन चाहिँ छोडेकी छैन, किनभने मैले भिडियो बनाइनँ भने मेरो दर्शकहरू भड्किनुहुन्छ अरे त है। त्यसैले नभड्किनु होला, हेरिरहनु होला। मैले यत्रो पानी पर्दा भिडियो बनाउने माहौल नै नहुँदा पनि तपाईँहरूलाई रमाइलो दिनको लागि, इन्जोय गर्नको लागि, होइन, मनोरञ्जन दिनको लागि भिडियो लिएर आएकी छु। पानी यति ठुलो परेछ कि, यति ठुलो परेछ कि मेरो कुरा विश्वास लाग्दैन भने हामी बाहिर गएर हेर्न पनि सक्छौँ। हेर्नुहोस् त, कस्तो पानी परिरहेको छ। यो हो त, पानी परिरहेको छ, होइन? हेर्नुहोस्, हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। र जताततै पानी परेर एकदमै डिस्टर्ब गरिरहेको छ गाइज यति बेला, होइन? हुन त बर्खा हो, होइन? बर्खा मासको झरीमा चाहिँ हामीले पानीदेखि हरेक कुराहरू सहनुपर्ने हुन्छ। पानी पर्दै रहन्छ, हामी कुरा गर्दै गरौँ, होइन? खाने मुखलाई जुङ्गाले छेक्दैन रे, त्यही भएर हामीलाई पनि पानीले रोक्ने छैन। तपाईँहरू मेरो कुरा सुन्न र म बोल्न पानीले रोक्ने छैन, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। आज पनि म सहरिया बुहारी सिरियलको बारेमा थोरै धेरै कति हुन्छ जानकारी लिएर आएकी छु। बोल्न त धेरै मन थियो, जानकारी दिन त धेरै मन थियो, तर पानीको कारणले गर्दा मलाई त्यस्तो धेरै जानकारी दिन नदेला भन्ने पिर लागेको छ, किनभने एकदम डिस्टर्ब आवाज आइरहेको छ। हजुरहरूले सुनि पनि सक्नुभयो है, मेरो आवाजभन्दा धेरै यो पानीको आवाज सुनिरहेको छ। ऊ भएन भने अझै अर्को उता बाइकको आवाज हो कि को को आवाज पनि आइरहेको छ है। ठिक छ, जेको आवाज आओस्। हाम्रो सहरिया बुहारी सिरियल हजुरहरूले हेर्दै आउनुभएको छ, धेरै दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ। हजुरहरूले त्यो दिएको माया, त्यो साथ, त्यो हौसलाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी आउने दिनहरूमा अझै धेरै दर्शकहरूले माया गर्नुहोला, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। र हजुरहरूले हाम्रो सहरिया बुहारी सिरियल पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हेर्नुपर्ने हुन्छ, किनकि अरू च्यानलबाट तपाईँको भिडियोहरू काटेर हालेको हुन्छ। हाम्रो ओरिजिनल भिडियो भनेको सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ। सबैजनाले माया गर्नुहोला, हरेक बिहिबार बेलुका 7:30 बजे हेर्न नबिर्सनुहोला। र आजसम्म 139 भाग आइरहँदाखेरि हजुरहरूलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ र हाम्रो सहरिया बुहारी सिरियलका 15-16 जना पात्रहरूमध्ये तपाईँहरूलाई कुन पात्र एकदमै रुचाउनु भयो, तपाईँहरूलाई कुन पात्र मनपर्छ भन्ने कुरा आज जानकारी दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु, प्रतिक्रिया दिनुहोला, होइन? त्यसैले हाम्रो सहरिया बुहारी सिरियल 139 भाग आइरहँदाखेरि के कस्ता भएका छन् र अब आउने 40 भाग, आज 40 भाग आइसकेको छ, अब आउने भागहरू पनि के कस्तो हुन सक्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूमा जानकारी दिन उपस्थित भएकी छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो बनाउने वातावरण नहुँदा नहुँदै पनि मैले बनाउने कोसिस गरिरहेकी छु। त्यसैले भिडियोलाई अन्तिमसम्म सुन्नुहोस्, हेर्नुहोस् र कमेन्ट गर्नुहोला। एक एक लाइक गर्न पनि नबिर्सनुहोला, दुई लाइक त गर्न मिल्दैन, त्यसैले एक लाइक गर्नुहोला। र अब जाउँ सहरिया बुहारी सिरियल के कस्तो भइरहेको छ र अब आउने दिनहरूमा कस्तो हुन सक्ला र हरेक सहरिया बुहारीका पात्रहरूले चाहिँ आफ्नो भूमिकालाई चाहिँ कसरी निभाइरहेका छन् भन्ने कुराहरू चाहिँ म तपाईँहरूमा सुनाउन चाहन्छु। त्यो सुन्नुभन्दा पहिला मेरो च्यानलमा कहाँबाट हेर्दै हुनुहुन्छ अहिले र मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने पनि सब्सक्राइब गर्नुहोला र पुरानै हेर्नुहुन्थ्यो तर सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला।
त्यसै गरी हाम्रो सहरिया बुहारी सिरियलमा तपाईँहरूले मलाई एउटा घरको छोरी र एउटा पात्र रिमा भन्ने नामको पात्रलाई चिन्न सक्नुहुनेछ। म जान्छु सहरिया बुहारी भाग 140 को बारेमा जानुभन्दा पहिला 39 र त्योभन्दा अगाडि के कस्ता भइरहेका थिए भन्ने कुराहरूलाई, ती पूर्व घटनाहरूलाई चाहिँ थोरै दोहोऱ्याउन चाहन्छु। सहरिया बुहारी सिरियलमा हाम्रो राधा पात्र जुन घरको बुहारी हुनुहुन्छ, उहाँले चाहिँ धेरै परिवारलाई चाहिँ सताइराख्नु भएको थियो होइन। किनभने सानो सानो कुराहरूमा न्यु खोज्ने, परिवारको सल्लाह नमान्ने, परिवारलाई साथ नदिने होइन, आफ्नै मनमानी गर्ने एक पात्र हुनुहुन्थ्यो उहाँ। तर अझ पछिल्लो समय सुध्रिनु भएको छ। अब कथाले वास्तवमा के कुराहरू समेटिरहेको हुन्छ भन्दाखेरि हरेक घरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक पात्र एक व्यक्ति राम्रो हुँदाखेरि अर्को व्यक्ति नराम्रो होइन, अर्को व्यक्ति फेरि राम्रो भइदिँदा एक व्यक्ति नराम्रो, यस्तै हुँदै गर्दाखेरि घर व्यवहार कति धेरैको बिग्रिरहेको हुन्छ होइन। यही कुरालाई चाहिँ सन्देश दिन खोजिरहेको छ। र अर्को पाटो कस्तो छ भन्दाखेरि कतिपय मान्छेहरू हाम्रो अगाडि धेरै माया साथ दिइरहेको जस्तो गर्छन्, तर पछाडिबाट चाहिँ छुरा रोपिरहेका हुन्छन्, उसलाई घात गर्न कोसिस गरिरहेका हुन्छन्, घात गरिरहेका हुन्छन् भने त्यही कुरालाई चाहिँ हाम्रो सिरियलमा चाहिँ देखाउन खोजिरहेको छ। वास्तवमा मान्छेले चाहिँ कसरी घात गरिरहेका हुन्छन् र हामीले त्यसबाट बच्नको लागि हामीले के कस्ता बुद्धिहरू लाउनुपर्छ होइन, के कस्ता उपायहरू अपनाउनुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने भिडियो हेर्न नबिर्सनुहोला। र हाम्रो सहरिया बुहारी सिरियलमा जस्तै राधा पात्रले चाहिँ कुरा नबुझ्दाखेरि घर परिवारको टेन्सन तनाव भइरहेको थियो होइन। र पछिल्लो समय जब 39 भागमा उनी 38 भागमा चाहिँ परिवारको कुरा नमानेर होइन, उनी चाहिँ अब बसन्तीलाई घर बेचिदिने, हामी चाहिँ तराई गएर बस्ने उनको चाहना थियो। तर त्यो असफल भएपछि उनी कविराजसँग परिवारसँग न्यु खोजेर माइत जान्छन्। माइत गइसकेपछि माइतीले चाहिँ उनको कुरा नसुनेर सायद त्यही हुनसक्छ भन्ने के अरे भन्छ नि, हामीलाई चाहिँ आशंका शङ्का लागेको कुरा। परिवारले चाहिँ के भनेर सम्झाउँदाखेरि उनी किन सुध्रिन् त, पहिला त्यस्तो रिस डाहा गर्ने मान्छे अहिले पछिल्लो समय फर्केर आउँदाखेरि उनीमा यति धेरै सुधार कसरी आयो भन्ने कुराहरू छ होइन। उनी धेरै सुध्रेर आएको छन्। पहिला रिमालाई चाहिँ पढ्न जाँदाखेरि रिस गर्ने, किन पढ्न जानु पर्यो भन्ने मान्छे अहिले रिमाले एक दिन पढ्न जाँदिनँ भन्दा पनि तपाईँ पढ्नुपर्छ भनेर साथ दिइराख्नु भएको छ। यसको रहस्य के हुन सक्छ भन्ने कुरा हामी बिस्तारै सिरियल हेर्दै गयो भने थाहा पाउँछौँ। र अर्कोतिर एकजना इन्द्रे पात्रले बसन्ते पात्रलाई चाहिँ धोका दिन खोजिरहेका छन्, धोका दिँदैछन्। अगाडि उनलाई साथ दिएको जस्तो, धेरै उनलाई सपोर्ट गरेको जस्तो गरिरहेका छन्, तर पछाडिबाट छुरा हान्दैछन्। बसन्तीले दुःख गरेर काम गरिरहेका छन्, तर उनी बसन्तीलाई फसाउनको लागि जाल गर्दैछन्, षड्यन्त्र गर्दैछन् होइन। त्यो भइरहँदाखेरि हामी धेरै व्यक्तिहरूलाई चाहिँ, हामी दर्शकहरूलाई चाहिँ एकदमै पीडा भइरहेको छ होइन। किनकि जुन मनपर्ने पात्र हो त्यही पात्रलाई चाहिँ धोका दिन खोज्दाखेरि, उसलाई फसाउन खोज्दाखेरि अवश्य पनि हामीलाई चाहिँ दुःख लाग्छ नि त होइन र। त्यही भएर धेरै दर्शकहरूले चाहिँ दुःख व्यक्त गर्नुभएको छ, बसन्तीले दुःख पाउनु हुँदैन, बसन्ते फस्नु हुँदैन भन्ने प्रतिक्रिया राख्नुभएको छ। र बसन्ते चाहिँ त्यो घरबाट जुन आफूले काम गरिरहेका थिए त्यहाँ काम छोडेर उनलाई निकालेको थियो। त्यो निकाल्दाखेरि उनी घर फर्केर आउँदा फेरि साउ के गरेका छन् भन्दाखेरि बसन्तीलाई लिन भनेर बसन्तीको घर आएका छन् होइन। त्यो आउँदाखेरि अब बसन्तीलाई लिन नै भनेर आइसकेपछि बसन्तीलाई कामबाट निकालेको कुरा परिवारमा भनेका थिएनन्। त्यो नभन्दाखेरि साउ लिन आएपछि उनी अवश्य पनि जान सक्ने सम्भावना छ होइन, जान्छन् पनि। र त्यसै गरी यता फेरि राधा पात्रको कुरा गर्न चाहन्छु। राधाको जुन सुध्रेको देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। त्यो एउटा सकारात्मक पनि हो होइन, एउटा भनौँ न हामीलाई एउटा जनचेतना पनि हो। सधैँ मान्छे एकै नाचको हुँदैन, गलत मान्छे पनि सुध्रिन सक्छ, नराम्रो मान्छे पनि राम्रो हुन सक्छ भन्ने एउटा सन्देश हो। एकदमै खुसी छ। र आगामी आउने हाम्रा सहरिया बुहारी सिरियलका विभिन्न भागहरू कस्ता हुन सक्छन् भन्ने कुरा हामीलाई लागिरहेको छ। खुल्दुली धेरै दर्शकहरूले गरेको यो माया, यो साथ र यो हौसला देख्दाखेरि चाहिँ हामीलाई ऊर्जा आउँछ। किनभने योभन्दा अगाडिको भागहरूभन्दा अस्तिको बिहिबार आएको भागमा धेरै माया गर्नुभएको छ दर्शक श्रोताहरूले। त्यो माया देख्दा चाहिँ हामीलाई अझै ऊर्जा थपिएको छ, अझै गर्ने साहस हौसला मिलेको छ। कृपया हजुरहरूले पनि माया गर्नुहोला र हाम्रो सिरियल हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हजुरहरूले मलाई माया गर्नुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। पानी झन् ठुलो पर्यो, मेरो आवाजभन्दा ठुलो पानी सुनिरहेको छ, त्यसैले हजुरहरूले मेरो आवाज बोर नमानेर सुन्नुहोस् है। अब धेरै बोल्न मन हुँदा हुँदै पनि पानीले गर्दा डिस्टर्ब साह्रै गर्यो, त्यसैले म अब धेरै बोल्दिनँ। अन्तिम के भन्न चाहन्छु भने हरेक कलाकारहरूले आफ्नो भूमिका निर्वाह कस्तो गरेको छ, के गरेको छ भन्ने कुरा बुझ्नको लागि मेरो कुरामा तपाईँहरूले बुझ्न सक्नु हुँदैन होइन, किनभने 1 घन्टाको सिरियललाई 10 मिनटमा फिनिस गर्ने म भनेपछि त 1 घन्टाको कथा त बुझ्न सकिँदैन। जस्तै मैले अभिनय गर्दाखेरि हो दाइ, बाले आमालाई रात दिन कुट्नुहुन्छ, पिट्नुहुन्छ, आमालाई बाले एउटा पिजडाभित्रको सुगा जस्तै बनाएर राख्नु भएको छ दाइ भन्दै म रोएर जुन अभिनय गर्छु, त्यो अभिनयले चाहिँ म अहिले बोलिरहँदाखेरि रिमाले यस्तो भनिन् उस्तो भनिन् भन्दाखेरि मजा आउँदैन नि त। त्यो मजा लिनको लागि हजुरले सिरियल हेर्नुपर्छ। त्यसैले अब तपाईँहरू पुरा कथा हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलको सहरिया बुहारी हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। र म र तपाईँहरू फेरि हामी अर्को भेट गर्नेछौँ, अर्को भिडियोमा भेटौँला। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। यो भिडियो मात्र नभएर योभन्दा तल तल पनि धेरै भिडियोहरू छन्, सबैलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र कतिजनाले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो कमेन्ट गर्नुहोला, मैले चाहिँ अन्तिमसम्म हेरेको भन्नुहोला। अनि तपाईँहरूलाई को कसले हेर्नुभयो भन्ने कुरा मैले साँच्चीकै थाहा पाउनेछु भन्छु। र धेरै बोल्नुभन्दा पनि पानीले डिस्टर्ब गरेको कारणले गर्दा म यति भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त। Bye bye.